औषधि गराउने क्रममा हामीले अब भेरी हस्पिटल बाँकेमा रिफर पनि हामीले सिफारिस गऱ्यौँ। उहाँहरूले उहाँको स्थिति हेरेर केही आर्थिक सहयोग होस् भनेर एउटा हामीले अब सहयोग समिति खडा गरेको छ।
स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँको सानो सहयोगले कसैको जिन्दगी बन्छ भने तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा हामी राखेका छौँ। उहाँले भन्नुभएको छ 10-12 लाखमा बन्छ भन्नुभएको छ, त्यो झुटो हो, त्यो बन्दैन। 10-12 लाखमा त बढी नै लाग्छ त्यो। हामी किनभने यो क्षेत्रमै काम गर्ने भएको कारणले
तपाईँ स्वयं पनि तपाईँको हात यस्तो छ, के भएको तपाईँको यो सानैदेखि यस्तो हो कि कुनै कारणले? अलिकति देखाउनु न।
सानैदेखि भएको हो सर।
इन्डियामा दुर्घटना भयो। दुर्घटना भइसकेपछि उहाँको मालिकले, त्यो काम गराउने मालिकले उहाँलाई उपचार कुनै व्यवस्था नगरिसकेपछि उहाँहरू चाहिँ आफ्नै खर्चमा इन्डियामा उपचार गराउनु भयो।
मैले चाहिँ काम गरेर पनि मेरो श्रीमानलाई पाल्ने अवस्था, मेरो श्रीमान हात खुट्टाले टेकेर हिँड्न सक्नुभयो भने मैले चाहिँ बाहिरी काम गरेर पनि मेरो श्रीमानलाई पाल्न सक्छु भन्ने उहाँले एउटा आँट लिनुभएको छ। हामी।
वडा कार्यालयबाट 10,000 रुपियाँ रकम उहाँले मेरो हातमा चेक दिनुभएको छ। उहाँले पहल गरेर वडा अध्यक्षको तर्फबाट गर्नुपर्ने जुन कर्तव्य हो त्यो निभाउनु भएको छ।
राम्रो लागिरहेको छ। अब त्यस्तै गरी सहयोग गर्नुहुन्छ भन्ने आश छ। अब।
दर्शकवृन्द, बुद्दिमान कुवर करेन्ट लागेर यो अवस्थामा हुँदाखेरि यहाँका सम्पूर्ण वडा अध्यक्षज्यू साथसाथै एउटा समिति गठन गरेर यहाँ आउनुभएको छ र हामीले छुटाएको नाम तपाईँहरूलाई फेरि पनि पूर्ण वाचन गर्न गइरहेका छौँ। सङ्कलन समितिको सचिव साथसाथै अपाङ्ग अभियानकर्ता भोजेन्द्र बस्नेत, साथै साथसाथमा हुनुहुन्छ यसै संस्थाको सदस्य निर्मला रोका। यहाँ सम्पूर्णलाई एकसाथमा स्वागत गर्न चाहेँ। साथै मेरो पहिलो क्वेसन चाहिँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, भगन थारू सरलाई चाहिँ भन्न चाहेँ, के तपाईँ एउटा वडा अध्यक्षको नाताले उहाँको लागि के गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
खास गरी वारामा हाम्रो एउटा अपाङ सञ्जाल पनि खडा भएको छ, वारा सञ्जाल। त्यसबाट पनि हामी अब जानकारी पायौँ, त्यति बेला आयौँ र गाउँपालिकाले पनि केही आर्थिक सहयोग उपलब्ध गराउने भनेको थियो। र खास त्योमा भन्नुपर्दा गाउँपालिकामा अब आर्थिक सहयोग भनेर धेरै दिँदैन, 2500सम्म दिन्छ, त्यो निर्णय पनि भयो। र अब हामीले समस्या धेरै देख्यौँ होइन। अब औषधि गराउने क्रममा हामीले अब भेरी हस्पिटल बाँकेमा रिफर पनि हामीले सिफारिस गऱ्यौँ, फ्री उपचार पनि भयो। उहाँलाई त्यहाँसम्म गरायौँ र अपाङ्ग भएको प्रमाणपत्रको लागि हामीले सिफारिस गऱ्यौँ। सिफारिस अहिले अपाङ्गता प्रमाणपत्र पनि उपलब्ध भइसकेको छ। उहाँ अहिले पहिलो चौमासीको पैसा पनि रकम पनि पाइसकेको अवस्था छ। र यो वारा स्तरीय जो अपाङ्ग सञ्जाल छ उसबाट हामीले अपाङ्ग राहत प्रबन्धन कोष एउटा खराब भएको छ, त्यसमा केही रकम छ र त्यसबाट हामीले निर्णय गरेर 10,000 को चेक के छ त बनाएर राखेका छौँ होइन, दिनलाई उहाँलाई आर्थिक सहयोग दिनलाई चेक बनाएको छौँ। र हामीले यसको लागि के भन्न चाहन्छौँ भने अब हाम्रो वाडाको मात्रै नभएर कि सबै हाम्रो देशभरिको जो जनताहरू छन् उहाँहरूले उहाँको स्थिति हेरेर केही आर्थिक सहयोग होस् भनेर एउटा हामीले अब सहयोग समिति खडा गरेको छ। खाता ब्याङ्कमा खाता उहाँहरूको खोलिनेछ, सिफारिस भइसकेको छ वाराबाट। त्यो खोलिसकेपछि आर्थिक सहयोग गरौँ भनेर हामीले त्यो सोच बनाएको हो। र सानो बच्चा पनि छ, उहाँको लागि बैजनाथ गाउँपालिकाले 8 कक्षासम्म निःशुल्क शिक्षा दिने बनाएको छ। अहिले कुनै पनि कारणले फिस उठाउन पाउँदैन, त्यसको लागि उहाँ बच्चाको खासै अब शिक्षामा समस्या देखिँदैन। हाम्रो वारामै भनौँ विद्यालय छँदैछ, उहाँलाई फ्रीमा नै पठन पाठन हुन्छ। र यस्ता बच्चाहरूलाई वारामा पनि केही बजेट छुट्याएको छ, शैक्षिक सामग्रीहरू उपलब्ध गराइदिने त्यस्ता कार्यक्रमहरू बनाएका छौँ। र उहाँको समस्या धेरै छ। हामी पटक पटक उहाँको घरमा आएर उहाँलाई अलिकति सल्लाह सुझाव चिन्ता मान्नु पर्दैन, हामी त्यो सल्लाह दिइराखेका छौँ।
तपाईँ एउटा वडा अध्यक्षको नाताले तपाईँले गर्नुपर्ने सम्पूर्ण कामहरू गरिरहनु भएको छ तपाईँको भनाइ, जस्तो निःशुल्क पढाइको कुराहरूदेखि लिएर होइन, जस्तो तपाईँ एउटा वडा अध्यक्ष भएको नाताले धेरै ठाउँमा हामीले सुनेका छौँ वडा अध्यक्षज्यूहरू चाहिँ त्यति राम्रो काम गर्नुहुन्न भन्ने कुराहरू छ।
हजुर सर।
तपाईँले चाहिँ तपाईँको यो महान जुन अभियान तपाईँले सुरु गर्नुभएको छ एकदमै खुसीको कुरा हो। साथसाथै यस समिति गठनमा यो जति पनि मेम्बर हुनुहुन्छ कतिजना जति हुनुहुन्छ?
यो समितिमा 7 जना हुनुहुन्छ। म वार्ड अध्यक्ष, म आफै पनि, मलाई आफै पनि भन्दै हुनुहुन्थ्यो, तर म अब धेरै बिजी हुन्छु वारामा, त्यही भएर हाम्रो वारा सदस्य धीरेन सिंह ठकुरीजीले संयोजक बनाउनु।
यसको चाहिँ धीरेन सिंह ठकुरीज्यूले चाहिँ यसको जिम्मेवारी लिइरहनु भएको छ। तपाईँले चाहिँ आफूले गर्नुपर्ने कर्तव्य तपाईँबाट भइ नै रहनेछ, तर यो समिति गठन गरिएको जुन यो मेम्बरहरू हुनुहुन्छ उहाँ सम्पूर्णलाई चाहिँ तपाईँले सपोर्ट आफ्नो तरिकाले गरिरहनु भएको छ।
एकदम एकदम सब गरिनेछौँ।
हाम्रो सर हुनुहुन्छ अपाङ्ग अभियानकर्ता, उहाँ पनि आफै स्वयं अपाङ्ग हुनुहुन्छ। उहाँको भिडियो पनि हामीले उहाँले बनाएको भिडियो सकेको उहाँले गर्नुभएको भिडियो चाहिँ यसभन्दा अगाडि तपाईँहरूको माझमा पेस गरेका छौँ, तपाईँहरूले हेर्नु पनि भयो होला। उहाँ यति साहसी हुनुहुन्छ, उहाँले अरू अपाङ्गहरूलाई पनि हौसला दिइरहनु भएको छ। उहाँसँगको मिठो कुराकानी हामी केही जोड्नेछौँ। दर्शकवृन्द, अपाङ्ग अभियानकर्ता भोजेन्द्र सरसँगको कुराकानी जोड्न गइरहेको छु। उहाँ स्वयं पनि अपाङ्ग हुनुहुन्छ, तर सम्पूर्ण अपाङ्गहरूलाई हौसला दिइरहनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ? यत्रो महान कार्य काम गरिरहनु भएको छ, नेपाली दर्शकहरूले तपाईँलाई सल्युट गर्ने अवस्था छ। यसमा तपाईँका भनाइहरू के छन् यो अपाङ्ग सम्बन्धीका कुराहरूमा?
मैले यो सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो अपाङ्गता भएको व्यक्तिहरूको हक अधिकारका निम्ति जो अन्यायमा परेका छन्, अपाङ्गता भएका व्यक्तिहरूले न्याय पाएका छैनन्, हामीले स्थानीय निकायसम्म, स्थानीय तहसम्म, सरकार निकायसम्म हामीले पुर्याउने काम गर्छौँ। म 1 देखि 8 वडामा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका निम्ति लड्दै आएको छु र मलाई डेक नेपाल भन्ने एउटा संस्था हुनुहुन्छ, उहाँको एउटा कर्मचारीको हिसाबले मैले काम गर्दै आएको छु। पहिले सुरु त म डेक नेपाललाई नै विशेष धन्यवाद दिन चाहन्छु। उसले मलाई अवसर दिएको छ, मैले त्यो अवसरलाई सदुपयोग गरेको मात्रै हो। किनभने अपाङ्गता आफै स्वयं अपाङ्गता भएको छु, त्यो भएर मैले अपाङ्ग क्षेत्रमा केही गर्नुपर्छ भन्ने मेरो मनमा लागिसकेपछि मैले यो घटना भर्खरै मात्रै 3-4 दिनपछि अगाडि मात्रै मैले यो भएको धेरै भएको रहेछ, 7-8 महिना नै भइसकेको रहेछ। तर मैले भर्खरै 3-4 दिन मात्रै थाहा पाइसकेपछि मलाई खुल्दुली अति नै लाग्यो। त्यसपछि मैले अपाङ्गता भएको व्यक्तिहरूको समस्यालाई मैले मिडियासम्म ल्याउनुपर्छ भनेर मलाई मनमा लागिसकेपछि पहिलो प्रयास मेरो भइसकेपछि मैले कार्यवाहक अध्यक्ष हाम्रो शुक्रजी हुनुहुन्थ्यो वडामा भइसकेपछि मैले शुक्रजीलाई, धीरेन्द्र दाजुलाई, अध्यक्षजीलाई कोर्डिनेसन गरेँ। कोर्डिनेसन गरिसकेपछि उहाँहरू हामीहरू आइसक्यौँ। आएर यहाँ एकचोटि हेरौँ न त कस्तो छ अवस्था। अवस्था हेरिसकेपछि हामीले के गर्न सक्छौँ त उहाँको लागि, हामीले मिडियासम्म हामीले समन्वय तथा पहल गऱ्यौँ भने अवश्य केही हुन्छ जस्तो लाग्यो। त्यसपछि मैले उहाँहरूलाई बोलाइसकेपछि हामी यहाँ आयौँ। आइसकेपछि हेऱ्यौँ। हेरिसकेपछि मलाई मनैदेखि उहाँको लागि के गरौँ जस्तो लाग्यो। लागिसकेपछि मैले एउटा सानो भिडियो जानी नजानी मैले एउटा भिडियो खिचेर आफ्नो फेसबुक पेजमा अपलोड गरेको थिएँ। त्यसपछि सबैले प्रतिक्रिया दिनुभयो, राम्रो काम गर्नुभएको छ, गर्दै जानुहोस् भन्ने कुरा गरिसकेपछि मैले फेरि खुल्दुल लाग्यो, म एक्लैले गर्न सक्दिनँ, एउटा समिति फेरि मैले समिति बनाउनुपर्छ भन्ने मनमा लागिसकेपछि अर्को दिन फेरि मैले वडा अध्यक्ष मैले बैजनाथ वडा नम्बर 8लाई पनि विशेष धन्यवाद दिनुपर्छ। बैजनाथका हाम्रो जनप्रतिनिधि पनि यो अपाङ्ग क्षेत्रमा एकदमै नजिक भएर काम गर्नुहुन्छ। उहाँहरूलाई मलाई धेरै खुसी लाग्छ। उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूको समस्या देख्ने बित्तिकै जहाँ भएको हुन्छ त्यहाँ पुगिदिनुहुन्छ, त्यसको लागि खुसी लाग्छ। उहाँहरूको साथ र सहयोगले नै म यहाँसम्म पुगेको छु। किनभने मलाई स्थानीय निकाय तहले सम्पूर्ण जनप्रतिनिधिले साथ दिनुभएको छ। मैले 1 देखि 8 वडासम्म मैले काम गर्ने भएको कारणले मैले अपाङ्गता भएको व्यक्तिको समस्याहरूलाई स्थानीय तह र सरकार निकायसम्म पुर्याउने उहाँहरूको अधिकारलाई सुनिश्चित गर्ने काम गर्ने भएको कारणले उहाँसँग मैले कोअर्डिनेसन गरेँ। कोअर्डिनेसन गरिसकेपछि ल एउटा समिति बनाउन त भन्ने कुरा भयो। समिति बनाउँ भन्ने कुरा सकेपछि मलाई चारैतिरबाट फोन आउन लाग्यो। फोनहरूको आउने, हामी सपोर्ट गर्छौँ, ऊ गर्छौँ भनिसकेपछि मलाई एउटा मनमा लाग्यो एउटा समिति बनाउनु पर्छ। समिति बनाइसकेपछि उहाँको लागि मैले के गर्न सक्छु त लाग्यो। त्यसपछि मैले एउटा समितिको लागि वडा अध्यक्षदेखि लिएर वडा सदस्य सबैलाई के भन्छ सम्पूर्ण बुद्धिजीवीहरूलाई मैले एउटा भेला जस्तो बनाएर हिजो अस्ति एउटा भेला जस्तो बनाएर एउटा बुद्दिमान कुवर सहयोग सङ्कलन समिति बनाउँ न त, किनभने व्यक्ति व्यक्तिले त गरेर हुँदैन यो, एउटा अब एउटाले व्यक्तिले पठाउने, मैले कलेक्सन गर्ने, एउटा खाता त राख्नु पर्यो भनिसकेपछि हुन्छ भनिसकेपछि हामीले हिजो मात्रै हामीले बनाएको छौँ। त्यो बनाइसकेपछि आज नै हामीले खाता उहाँको हामी तिनजनाको नाममा हामीले खाता खोल्छौँ। हाम्रा संयोजकजीको, सचिवजीको र उहाँको घर परिवारको एकजनाको नामबाट हामीले एनआइसी एसिया खजुरामा हामीले बाँकेमा नै हामीले एउटा ब्याङ्क खाता खोल्छौँ। अब आज नै हामी खाता खोलिसकेपछि सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाता नम्बर नै हामीले यो पोस्ट अब यही टेलिभिजनबाट हामी पोस्ट गर्दैछौँ, तपाईँहरूलाई देखाउँछौँ र तपाईँले अवश्य उहाँको लागि के गरिदिनुहुन्छ। स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँको सानो सहयोगले कसैको जिन्दगी बन्छ भने तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा हामी राखेका छौँ। तपाईँले गरिदिनुहुन्छ, तब हामीले उहाँको लागि के गर्नुपर्छ भन्ने हामीले छौँ। र उहाँको छोराको लागि पनि हामीले जहाँ हामीले सकभर हामीले अपाङ्गता भएका बाल आमा बुवा छन् भने उहाँको छोराछोरीलाई निःशुल्क शिक्षाको लागि हामीलाई छ सुविधा, 100मा 10%लाई हामी निःशुल्क रूपमा निजी स्कुलमा पनि सुविधा छ। त्यो हामीले फलो गरेर उहाँसँग हामी अफिसमा कुरा राख्छौँ, अरू सङ्घ संस्थासँग कुरा राखेर उहाँको छोराको लागि हामी पढाइको लागि पहल गर्छौँ। उहाँको लागि अब 50-60 लाख अब कृत्रिम हात खुट्टा लाग्छ। त्यो हामीले सोद्धाखेरि सबै ठाउँ सोधेका छौँ। उहाँले भन्नुभएको छ 10-12 लाखमा बन्छ भन्नुभएको छ, त्यो झुटो हो, त्यो बन्दैन। 10-12 लाखमा त बढी नै लाग्छ त्यो। हामी किनभने यो क्षेत्रमै काम गर्ने भएको कारणले, किनभने अलि बढी नै लाग्ने भएको कारणले उहाँको सहयोगको लागि सम्पूर्ण स्वदेश तथा विदेशमा भएका दाजुभाइहरूलाई हामीले पहल गरेका छौँ। अवश्य उहाँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आश राखेका छौँ।
तपाईँ स्वयं पनि तपाईँको हात यस्तो छ, के भएको तपाईँको यो सानैदेखि यस्तो हो कि कुनै कारणले? अलिकति देखाउनु न यो।
सानैदेखि भएको हो सर, किनभने खुट्टा भएको कारणले म अरू क्षेत्रमै काम गर्थेँ सर। क्षेत्रमा काम गर्ने भएको कारणले म बालबालिका सम्बन्धी काम गर्ने, युवाहरू सम्बन्धी काम गर्ने भएको कारणले म अरू अरू म लाग्ने, तर अपाङ्गता क्षेत्रमा म स्वयं नलागेको व्यक्ति म 3-4 वर्ष भयो म यो क्षेत्रमा लागेको। मलाई यो क्षेत्रमा लाग्नको लागि धीरेन्द्र विक भन्नेजी हुनुहुन्छ, उहाँले ल डेक नेपालमा आउनु पर्यो भन्नुभयो। त्यसपछि हाम्रो देवीदत्त आचार्यजी कार्यकारी निर्देशक हुनुहुन्छ, ल भोजनजी तपाईँले अभियानकर्ता रूपमा गरिदिनु पर्यो, अभियानकर्ता यो बैजनाथलाई पहल गरिदिनु पर्यो, यहाँका अपाङ्गता भएका व्यक्तिहरूको समस्याहरूलाई तपाईँले केलाइदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो भन्नुभयो। त्यसपछि मलाई त्यहाँ अलिकति यातायातको सुविधा समेत दिएर मलाई राख्नु भएको थियो। राखिसकेपछि मैले राम्रो काम गरिसकेपछि भोजनजीलाई यो बैजनाथमै जिम्मा दिउँ न भनेर मलाई विशेष गरी डेक नेपाललाई पनि धन्यवाद दिन चाहन्छु, किनभने डेक नेपालले मलाई अवसर दिएको छ। अवसर दिइसके
र तपाईँको चाहना उहाँको सपोर्टको लागि 50-60 लाख रुपियाँ लाग्न सक्छ होइन, त्यो त हात र खुट्टाहरू मात्रै जोड्नको लागि होइन। र उहाँको अरू अब आगामी दिनहरूका लागि पनि मेरो ख्यालमा 1 करोड जतिको आवश्यकता छ होइन। यो सम्पूर्ण कुराहरू जुट्ने जस्तो तपाईँले यसभन्दा अगाडि हेरिसक्नुभयो, हाम्रो मिडिया मार्फत युएसएबाट पनि पैसा पठाउनु भयो अलिकति होइन। सहयोगी हातहरू के कस्तो छ, आउने क्रम जारी छ कि के छ?
मलाई हिजोबाट नै हामीले फोन आउन लागेको, सहयोग गर्छौँ, तपाईँको खाता नम्बर पठाइदिनु भन्नुभयो। खाता नम्बर मेरो व्यक्तिगत खातामा नपठाउनुहोस् भन्ने कुरा गरेँ मैले। मलाई विभिन्न विदेशबाट पनि फोन गर्नुभएको थियो, काठमाडौँबाटदेखि लिएर विभिन्न देशभरिका दाजुभाइ तथा दिदीबहिनीहरूले।
मलाई फोन गरेर भन्नुभएको छ, उहाँको लागि हामी सपोर्ट गर्न तयार छौँ, तर खाता नम्बर तपाईँको खातामा पठाइदिउँ कि आइएमई गरिदिउँ सर भन्ने कुरा गर्नुभयो। मेरो खातामा तपाईँ नपठाउनुहोस्, किनभने हामी एउटा समिति गठन गरिसकेका छौँ। समितिले अब एउटा खाता खुलिसकेपछि तपाईँले त्यो खातामा पठाउनु होला भनेर मैले उहाँहरूलाई रोकेको छु। अब हामीले आज त्यो खुलिसकेपछि तपाईँकै मिडियाबाट हामीले खाता नम्बर दिन्छौँ, दिइसकेपछि उहाँहरूले पठाउन सुरु गर्नुहुन्छ भन्ने आशा राखेको छु। उहाँले पठाउनुहुन्छ, फोन गर्नुभएको छ, हामी सहयोग गर्छौँ, कलेक्सन हामीले गरिरहेछौँ पैसा भन्ने कुरा गर्नुभएको छ, तर खाता नम्बर चाहियो भन्नुभएको थियो। मेरो व्यक्तिगत खातामा हालिदिन्छु भन्नुहुन्थ्यो, मेरो व्यक्तिगत खातामा नहाल्नुहोस्, हाम्रो समितिको खाता छ, त्यो खातामा हाल्नुहोस् भनेको छु।
एकदमै राम्रो कुरा दर्शकबिन तपाईँहरूले बुझिसक्नु भएको छ। सहयोगी हातहरू बढ्ने क्रम जारी नै छ। एउटा समिति गठन छ। यस समिति गठनमा जस्ताको तस्तै अब पीडित पक्ष कहाँ चाहिँ यो तपाईँहरूले पठाएको सहयोग अवश्य पुग्नेछ र हाम्रै मिडिया मार्फत तपाईँहरूको पहिलो भिडियो होइन यसरी नै अब आइरहेको छ। र आगामी दिनहरूमा तपाईँ के भन्न चाहनुहुन्छ र ती सहयोग गर्ने सहयोगी हातहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
तपाईँले निरन्तर अब उहाँको अब कृत्रिम खुट्टा हातहरूदेखि लिएर हामी कृत्रिम हात खुट्टा मात्रै अब उहाँको बनाउन सक्छौँ, उहाँहरू हिन्डुल गर्न सक्नुहुन्छ, तपाईँले गराइदिनुहुन्छ त्यो आशा राखेका छौँ। तर उहाँको जीविकोपार्जनको लागि पनि त उहाँलाई केही न चाहिने होला नि। जो घरको मुली हुनुहुन्छ उहाँ नै अपाङ्गता भइसकेपछि उहाँको घर परिवारदेखि लिएर छोराछोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँको लागि पनि के गर्नु पर्छ तपाईँहरूले अब हामीहरू सबैले लागेर, किनभने उहाँ त अब स्वयं अपाङ्गता भइसक्नु भएको छ, उहाँहरू हिन्डुल गर्नको लागि हामी कृत्रिम खुट्टा हातहरू तपाईँले सपोर्ट गर्नु भएको छ। अब किनभने विदेशबाट सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई आर्थिक रूपमा सपोर्ट गर्नुहुन्छ, तर उहाँको आर्थिक रूपमा सपोर्ट गरिसकेपछि उहाँको हात खुट्टाहरू हामी जोड्ने प्रयास पनि हुन्छ, जोडिनु पनि हुन्छ, तर उहाँको जीविकोपार्जनको लागि अब स्थानीय तहले हेरिदिनु पर्यो, सरकार निकायहरूले हेरिदिनु पर्यो। उहाँलाई अब जिन्दगीभरि नै अब अपाङ्ग महसुस नहोस् कि म अपाङ्गता भएको छु भनेर उहाँलाई महसुस नगराउनको लागि तपाईँले निरन्तर रूपमा सपोर्ट गरेर उहाँलाई साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
साथै तपाईँको एउटा हात र खुट्टा तपाईँ स्वयं अपाङ्ग हुनुहुन्छ होइन, तपाईँ यत्रो हौसला लिएर होइन सम्पूर्ण तपाईँभन्दा अझै पनि तपाईँ त हिँड्न सक्नुहुन्छ होइन, तपाईँभन्दा धेरै गाह्रोमा परिरहेका अपाङ्ग ती सम्पूर्णहरूलाई तपाईँलाई हेरिरहनु भयो होला होइन, आजै पूजा फिल्म्स मार्फत डिसिटिभी मार्फत हेरिरहनु भयो होला, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँहरूले हरेस नखानुहोस्, किनभने अब हामी सबै अपाङ्गता भएका व्यक्तिहरू मिल्यौँ भने, अपाङ्गता भएका व्यक्तिहरू एकजुट भयौँ भने स्थानीय निकायदेखि सरकारले हाम्रो लागि केही न केही गर्छ। आरक्षणको कोठा दिएको छ, आरक्षणको सदुपयोग गरौँ अनि तपाईँहरू हरेस नखानुहोस्। तपाईँहरूलाई हामी जस्ता मानिसहरूसँग अनि हामी अभियानकर्ताहरूसँग कोअर्डिनेसन गर्नुहोस्। तपाईँको समस्या के छ भन्नुहोस्, हामी स्थानीय निकायसम्म अनि स्थानीय तहसम्म, सरकार निकायसम्म पहल गर्नेछौँ। विभिन्न सङ्घ संस्थाहरूसँग पनि तपाईँहरूको कोअर्डिनेसन गरेर तपाईँहरूलाई अब सेवा सुविधामा अनि के सुविधा छ अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले जानेका अनि हामी अझै सिक्दैछौँ, सिकेका कुराहरू तपाईँहरूलाई बताउनेछौँ। तपाईँको न्यायमा हामी जसरी पनि वकालत गर्नेछौँ। तपाईँको अधिकारको निम्ति स्थानीय निकाय, तह अनि सरकारवाला अनि विभिन्न सङ्घ संस्थासम्म हामी वकालत गर्नेछौँ। वकालत गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि हामी लाग्नेछौँ। तपाईँहरू हरेस नखानुहोस् कि हामीहरूलाई साथ दिँदै जानुहोस् अनि हामीहरूसँग कोअर्डिनेसन गर्नुहोस् भन्न चाहन्छु।
एकदमै तपाईँले चालेका सम्पूर्ण पाइलाहरू र सम्पूर्ण अपाङ्गहरूको लागि तपाईँ धार बनेर उभिनु भएको छ र आगामी दिनहरूमा तपाईँले सोचेका सम्पूर्ण कुराहरूलाई सरकारले बुझ्नेछ र त्यसलाई सही ठाउँमा लगेर तपाईँहरूको लागि केही सोच्नेछ भन्ने आशा गर्दै दर्शकबिन यस निरन्तर हामी रिपोर्टिङकै क्रममा छौँ र यस वडाका सदस्य साथसाथै यस सहयोग समितिका संयोजक धीरेन्द्र सिंह ठकुरीज्यूसँगको निरन्तर कुराकानी हामी तपाईँहरूको माझमा पेश गर्न गइरहेका छौँ।
धन्यवाद सरलाई। यो अस्ति मात्रै थाहा पाएर हामीले हिजो वडा कार्यालयबाट तपाईँको एउटा यो सहयोग सङ्कलन समिति, बुद्दिमान कुँवर सहयोग सङ्कलन समिति तपाईँको आधिकारिक रूपमा गठन गरेर यसको आज खाता खोल्ने प्रक्रिया भइरहेछ। खाता खोल्ने प्रक्रिया खाता सम्पन्न भइसकेपछि तपाईँहरूकै टिभीको स्क्रिन मार्फत हामी चाहिँ खाता आम देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ त्यो दिन चाहन्छौँ। र खास विशेष त के छ भने हाम्रो यो समितिले सर्वप्रथम त यो यस्तो पुण्य कामको संयोजक एउटा चाहिँ बन्ने अवसर अथवा तोकिदिनु भएकोमा वडा अध्यक्षज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब हामीले यो चाहिँ समितिले विभिन्न यस क्षेत्रमा रहेका तपाईँका आफ्ना जस्तै समितिभित्रका आफ्ना नजिकका साथीहरू, उद्योगी व्यवसायीहरू र आम देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सहयोग गरेर उहाँको चाहिँ यो यस्तो हालमा करेन्ट लगाएर चाहिँ यो दुईवटा हात र खुट्टा जो गुमाउनु भएको छ त्यसलाई एउटा कृत्रिम हात र खुट्टा प्रदान गरेर उहाँको जीवनलाई अलिकति सहज बनाइदिनुको निमित्त हामीले चाहिँ सबैलाई चाहिँ एउटा सहयोग गर्ने अपिल गर्दछौँ। र यसमा चाहिँ अब आज विभिन्न मिडियाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर विभिन्न पत्र पत्रिकाहरू विभिन्न चाहिँ सञ्चार माध्यमहरूसँग कोअर्डिनेसन गरेर सबै क्षेत्रबाट सबै तह र तब्काबाट सबैले चाहिँ हृदयदेखि सहयोग गरिदिनु म अनुरोध गर्दछु सबैलाई।
हुन्छ
यसमा हामी 7 सदस्य हो, मेरो संयोजकत्वमा 7 सदस्य छौँ। 7 सदस्यमा हाम्रो 3 जनाको पीडितको सम्बन्धित उहाँको चाहिँ बुद्धिमानजीको चाहिँ आमाको नाममा, मेरो नाममा र हाम्रो चाहिँ यो समितिको सचिव हाम्रो भोजेन्द्र बस्नेतको नाममा चाहिँ 3 जनाको नाममा संयुक्त खाता हुन्छ।
हजुर हजुर,
3 जनाको संयुक्त हस्ताक्षरबाट त्यो चेक भजिने खालको खाता हामीले गर्छौँ। त्यो गरिसकेपछि हामीले बाहिरबाट आउने सहयोग त छँदैछ र हामीले आन्तरिक रूपमा स्थानीय तह विभिन्न स्थानीय तह सरकारवाला निकायहरूसँग समन्वय गरेर र यस क्षेत्रका विभिन्न अघि पनि भने उद्योगी व्यवसायीहरूसँग आम सबैसँग हामीले एउटा घर दैलो जस्तो गरेर तपाईँको यो चुनावी अभियानमा जुन एउटा घर दैलो गरिन्छ त्यस्तै घर दैलो गरेर यो विशेष अभियानको रूपमा लगेर चाहिँ यो बुद्दिमान कुँवरलाई सहयोग गर्नुपर्छ भनेर हामीले यो समिति बसेर चाहिँ सबैसँग आफूले उहाँहरूले सक्ने किसिमले सहयोग गर्नुहुन्छ भन्ने किसिमको अभियानलाई अगाडि बढाएका छौँ।
धन्यवाद सर्वप्रथम हजुरलाई। त्यसै गरी कस्तो सहयोग भनेपछि कस्तो भयो भने के अरे सहयोग त 40-50 हजार उहाँले भन्नुभएको छ होइन, बढीमा भन्नुभएको छ। अनि कस्तो हुन्छ नि कम्तीमा लाख 50 लाख रुपियाँ कुरा गर्नुभएको छ है।
40-50 हजार होइन, 40-50 लाख। हजुर हजुर
त्यसपछि 1 करोडसम्म कम्तीमा चाहिन्छ, किनभने कृत्रिम हातखुट्टा हाल्दा कम त्यति हामी त्यस्तो सपाङ्ग जस्तो हुँदैन, त्यही पनि अलिकति अपाङ्गमा भएका र कृत्रिम हातखुट्टा हाले पनि उहाँलाई सहज हुनुहुन्छ, उहाँको पीडादायक छ।
हजुर
जस्तो अब तत्कालै पहिला अलिकति भइदिएको भए अलिकति सजिलो हुन्थ्यो। जस्तो कृष्णलाई अहिले एकदम सजिलो भएको छ नि, कृष्णलाई मात्र नभइकन हजारौँ कृष्णलाई सहयोग गर्ने एउटा माध्यम, एउटा सहयोग भयो भने पक्कै पनि यस्तै अपाङ्ग भएका पिछडिएका अपाङ्गहरूलाई पक्कै पनि सहयोग मिल्नेछ।
हजुर।
त्यही अभियन्तामा हाम्रो एकदम खुसी लाग्छ। वडा जस्तै अब वडा पालिकाबाट पनि उहाँले गर्न सक्नुहुन्थ्यो, उहाँको स्वार्थी भावना भइदिएको भए तपाईँहरू गर्नुहोस् ल हाम्रोबाट यति सहयोग छ, तपाईँहरू गर्नुहोस्, तपाईँ नै के अरे एउटा सहयोग समिति बनाओस् भन्न सक्नुहुन्थ्यो। मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ। आज उहाँहरूले सपोर्टले गर्दा यहाँसम्म आएको छौँ हामी। उहाँहरूले किनभने हामी नै गर्छौँ, किन अरूको भर पर्ने, हामी नै एउटा के अरे सहयोग समिति बनाऊँ, हामीले के गर्नुपर्छ र त्यसपछि हामीले पनि एउटा के बुद्दिमान कुँवर जस्तै भाइलाई एउटा बुद्दिमान कुँवरलाई भाइलाई सपोर्ट गर्नुपर्छ भनेर हामीले यो अभियानमा लागेका छौँ। त्यसपछि पक्कै पनि मलाई खुसी लाग्छ कि हरेक मिडियाबाट हरेक दुःख पीडितहरूले सहयोग पाउँछन् भने एउटा बुद्दिमान कुँवर भाइले किन नपाउलान् भन्ने हो कि पाउँछन्, अवश्य पाउँछन्। किनभने तपाईँ देश विदेशमा रहनुभएका, छडिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्दछु भने तपाईँको एक एक पैसाले पनि, हरेक एक एक पैसाले पनि पक्कै पनि एउटा करोडौँ 1 करोडसम्म हामी पक्कै पनि पैसा उठाउने एउटा लक्ष्य राखेका छौँ। किनभने 70-80 लाखको भन्दा पनि खाने बस्ने कहाँ औषधि गर्ने भन्ने सबै खर्च कुरा गर्दा 1 करोडसम्म हामीले एउटा अभियान चलाएको छौँ। एउटा देश विदेशमा तपाईँहरू सहयोग छँदैछ अनि एउटा हामी भोलिदेखि नै लाग्नेछौँ। हरेक अगाडि सरले भनिसक्नुभयो बुद्धिजीवी अनि व्यापारीहरू, त्यसपछि राजनीतिक दलबाट विभिन्न तहबाट के अरे हुनुभएका सबै पनि हामी सबैलाई अभियान एउटा सहयोग रकम सङ्कलन गर्नेछौँ। आज नै हामीले खाता खोल्ने हो। आज तपाईँहरू मिडिया यहाँसम्म आउनुभएको हामी यता बिजी भयौँ। भोलि पक्कै भोलि हामी 10 बजीभित्र नै खाता खोल्नेछौँ र यस मिडिया मार्फत नै हामीले एउटा पेज बनाएर हजुरहरूको पेजमा एउटा खाता नम्बर हालेर त्यो खाता नम्बरमा हामी तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने पक्कै पनि आशा राखेको छु।
यो जुन सहयोग समिति गठन गरिएको छ यसको विषयमा पनि केही हामी चर्चा गर्नेछौँ। साथै हामी सोध्न चाह्यौँ बुद्दिमान कुँवर र उहाँको श्रीमतीलाई के छ यो जुन सहयोग समिति बनाइएको छ। उहाँहरूबाट तपाईँहरूलाई सहयोग हुन्छ, आएको रकमहरू उहाँहरू तिनजना मिलेर चाहिँ एउटा खाता नम्बर बनाउनु भएको छ होइन। त्यो आएको रकम तपाईँहरूलाई सही सलामत तपाईँहरूलाई उहाँले सहयोग गर्ने भन्नुभएको छ होइन। तपाईँहरूको हात खुट्टा जोड्नेमा तपाईँहरूलाई साथ दिने भन्ने कुराहरू छ। के भन्नुहुन्छ, तपाईँहरूलाई विश्वास छ उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ कि कस्तो लागिरहेछ ल भन्नुहोस् त?
गर्नुहुन्छ जस्तो लागेको छ मलाई। अनि जो अहिले कुरा त गर्नुभयो, अब हातको लागि त सहयोग गर्छु भन्नुहुन्छ, यताउता कुरा राखिदिनुहुन्छ भन्नुहुन्छ, अनि राखिदिनुहुन्छ भने म खुसी छु।
दर्शकबिन, यसै सहयोग समितिका मेम्बर हुनुहुन्छ भूपेन्द्र बस्नेत। तपाईँलाई के लाग्छ, अब छिटै नै सहयोगी हातहरू अगाडि बढिरहेको छ र तपाईँहरू एउटा मेम्बरको रूपमा काम गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
सर्वप्रथम सम्पूर्ण देश विदेशमा बस्नुभएका आम दर्शक महानुभावहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी आभारी छौँ। र यो आजको यो हामीले थालेको यो अभियान हाम्रो बुद्धिमान भाइका लागि यो हामीले एउटा सहयोगको रूपमा हामी आफ्नो कर्तव्य सम्झेर हामी यो हाम्रो एउटा वडाभित्र वडावासी एकजना भाइलाई परेको दुःख प्रति हामी सबैको एक साझा रूपमा हामीले थालेको यो अभियानले चाहिँ भाइलाई मात्र रहेन, उहाँको परिवार, उहाँको छोराछोरी, छोरा अनि उहाँको श्रीमती समेतलाई हामीले मध्यनजर गरेर हामीले यो अभियान थालेका छौँ। उहाँहरू चाहिँ अहिले एकदम ऋणको भारमा हुनुहुन्छ। करिब करिब 8 कट्ठा जमिन बेचिसक्नु भएको छ उहाँकै उपचारका लागि भनेर। उहाँहरूले इन्डियामा त्यो दुर्घटना भए पश्चात उहाँहरू इन्डियामा दुर्घटना भयो, दुर्घटना भइसकेपछि उहाँको मालिकले, त्यो काम गराउने मालिकले उहाँलाई उपचार कुनै व्यवस्था नगरिसकेपछि उहाँहरू चाहिँ आफ्नै खर्चमा इन्डियामा उपचार गराउनु भयो, त्यसपछि नेपालमा ल्याउनु भयो। त्यो सबै आर्थिक भार उहाँहरूमा पऱ्यो। घरको आर्थिक अवस्था अत्यन्तै नाजुक छ, हामीले देखेका छौँ। घर पनि एकदमै जीर्ण छ। यो अवस्थामा उहाँहरूभित्र एउटा धान खाने खेत, हामी तराईको यो फाँटमा मान्छेहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा फाँटमा यो जमिन भएको जमिन चाहिँ उहाँहरूले बेचिसक्नु भएको छ भाइको उपचारका लागि, र त्यो जमिन उहाँहरू फेरि फर्काएर ल्याउने स्थिति छैन। तसर्थ उहाँहरूका निम्ति हामीले हरेक कुराहरूमा उहाँलाई सहयोग गर्नुपर्ने स्थिति छ। त्यसका निम्ति हामीले यो समिति मार्फत स्थानीय स्तरमा हरेक तह तब्कामा बसेका मान्छेहरूसँग समन्वय गर्दै भाइका निम्ति हामीले सहयोग जुटाउने अभियान थालेका छौँ। र यसमा हाम्रा देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि भाइलाई सहयोग गर्नुहुन्छ र हामीले थालेको यो अभियानलाई अगाडि बढाउनका निम्ति तपाईँ सबैको सहयोग हामीले आशा गरेका छौँ। र हाम्रो वडा अध्यक्षज्यू, हाम्रो समितिको संयोजकज्यू, हाम्रो सदस्यज्यूहरू सबैको हाम्रो साथ सहयोग र तपाईँहरूको पनि मिडिया जो हाम्रो साथीहरू काठमाडौँबाट यति टाढाबाट तपाईँहरू आइपुग्नु भएको छ यहाँसम्म भाइको दुःख सुखमा साथ दिनका निम्ति हामी उहाँ तपाईँहरूप्रति पनि आभारी छौँ। र यसले अझ आगामी दिनमा भाइको यो उपचार अझ खुट्टा, एउटा खुट्टा त भाइको गुमिसकेको छ र अर्को खुट्टा पनि काम नलाग्ने अवस्थामा छ। त्यो खुट्टा पनि अहिले पूर्ण रूपमा निको भइसकेको छैन। उहाँको एउटा औँला, कान्छी औँला चाहिँ अर्को खुट्टाको पनि गइसकेको छ र त्यो अवस्थामा उहाँ अर्को खुट्टा भए पनि त्यो खुट्टाको अहिलेसम्म राम्रोसँग काम गरिरहेको छैन। अर्को खुट्टाले पनि दुई हात त गुमाउनु नै भएको छ। भनेपछि उहाँको जीवनमा यो परेको वज्रपात आम हामी सबै मानिस, हामी समाजमा बस्ने सबैका निम्ति पर्ने वज्रपात हो। यो भोलि पर्सि दुर्घटना भन्ने कुरा तपाईँको हाम्रो सबै जीवनमा कसको जीवनमा कति बेला घट्छ भन्ने थाहा छैन। र यसका निम्ति हामीले चाहिँ आफ्नो तर्फबाट हामी सामाजिक प्राणी भइसकेपछि एकले एउटा व्यक्तिले अर्को व्यक्तिलाई परेको दुःख कष्ट समाजमा हामीले एउटा नेपालीलाई अर्को नेपालीलाई दुःख पर्दा चाहिँ गर्नुपर्ने यो व्यवहारले हामी सबै हामी नेपालीको यो परिचय नै यही हो। त्यसैले हामीले चाहिँ हाम्रो समाजमा यस्ता थुप्रै मान्छेहरू छन्, यसका निम्ति हामीले कहाँ कसरी कसलाई कसरी सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामी सबैको दायित्वभित्र पर्छ। र यसले भाइ जस्तै आम नेपालीहरूले थुप्रै ठाउँमा दुःख भोगिरहेछन्, तीप्रति पनि हामीले सदाशयता, माया र हाम्रो सहयोग जरुरी छ। र अझ भाइ अहिले पछिल्लो आवरमा भाइको यो समस्याले चाहिँ आम नेपालीलाई चाहिँ मन छुनेछ र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको पनि मन छुनेछ। र भाइलाई हामीले आफ्नो तर्फबाट सानो सानो व्यक्तिगत रूपमा सानो सानो सहयोगले पनि भाइलाई आफ्नो जीवन अगाडि बढाउन, भाइको गुमेको जमिन, भाइको खुट्टा, भाइको हात हामी जोड्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ।
धन्यवाद यहाँलाई। साथसाथै हामी फेरि पनि अर्को अभियानकर्ता होइन सदस्यज्यू कहाँ पूर्ण जोडिन गयौँ, वडा सदस्य शुक्रबहादुर राउत। यहाँ पनि यस संस्थामा हुनुहुन्छ, यो समितिमा हुनुहुन्छ होइन।
के भन्नुहुन्छ तपाईँ चाहिँ? तपाईँहरूको अभियान यो सम्पूर्ण टिम छ, यसले कसरी लिइरहेछ, यसलाई चाहिँ अगाडि बढाउने कसरी, कुन सोचमा हुनुहुन्छ तपाईँहरू चाहिँ?
धन्यवाद डिसी मिडियालाई। हामी अब नयाँ भनौँ न, अब 3-4 दिन मात्रै हामीले खबर पायौँ यसको बारेमा। हामीलाई अब यो त कुरा अलिकति 2-4 महिना पहिला सुनेको थियौँ, एकचोटि हामी यहाँ आया पनि हौँ। फेरि आउँदा इन्डियामा उपचार भइरहेछ भन्ने कुरा सुनियो। अस्ति हाम्रो भोजेन्द्र भाइ र म आयौँ, यहाँ आएर सबै स्थिति बुझियो। यसको लागि हामीले तुरुन्तै वडामा कुरा राख्यौँ। वडामा कुरा राखिसकेपछि सबै हामीले पहल गऱ्यौँ, यसको एउटा समिति बनाउनु पर्छ अनि यो हाम्रो बुद्दिमान कुवरको लागि केही न केही हामीले गर्नुपर्छ। हामी स्थानीय निकाय भइसकेपछि हाम्रो अधिकार हो, हामीले गर्नुपर्ने कर्तव्य दायित्व हो भनिसकेर हामीले एउटा समिति गठन गऱ्यौँ। यसमा हामी अहिले पहलमै छौँ भनौँ। अहिले भर्खर हजुरहरूलाई अब भर्खर पहिला मिडिया हजुरहरू आउनु भएको छ यहाँ। अब यसको लागि अब सानोतिनो रकमको कुरा छैन, भाइको सबै जमिन बेचिसकेको, जग्गा बेचिसकेको छ। यसको कृत्रिम हात खुट्टाको मात्रै नभएर आमा बुवा पाल्ने उसको जिम्मेवारी पनि गुमिसकेको छ, छोराछोरी पाल्ने जिम्मेवारी पनि उसको अब गुमिसकेको छ। कृत्रिम हात खुट्टा हालेर पनि उसको अब जीवन स्तरमाथि उठ्ने अवस्था छैन। यसको लागि पनि हामीले अब पहल गरिरहेका छौँ। अब खाता खोल्ने पहिलो चरण भनौँ अब हाम्रो जारी नै छ। त्यसपछि हामी अब कोर्डिनेसन गर्छौँ। हामी वडामा उहाँहरूसँग पनि हामी बसेर अब केही छलफल गरौँला, अब यो कसरी जाने, कति रकमले कतिसम्म यहाँको भ्याउने, के गर्ने भन्ने कुरा हामी छलफलमा अब प्रक्रियामै छौँ। अब भोलिका दिनहरूमा अब खाता खुल्छ, त्यसपछि हाम्रो अब आउने क्रम विदेशमा हुने दाजुभाइबाट कति रकम जुट्छ, अनि त्यसपछि अब हाम्रो यहाँ बुद्धिजीवी, व्यापारी, राजनीतिक दल, समाजसेवीहरू अब पनि हामी हात फैलाउन जानै पर्ने अवस्था छ। सानोतिनो रकमले अब यहाँको भाइको अनि हुनेवाला पनि छैन। सबै दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा, देशमा विदेशमा हुने सबैलाई अब हामी समितिको तर्फबाट पनि
तपाईँ आग्रह गर्न चाहनुहुन्छ कि सहयोग एकदमै अब सानोतिनो रकमले चाहिँ उसको जीवन फर्किएर आउँदैन होइन, धेरै समस्याहरू छन् र सम्पूर्ण दर्शकहरूलाई तपाईँ आग्रह गर्न चाहनुहुन्छ कि सहयोगी हातहरू, सहयोगी मनहरू बढ्नको निम्ति होइन।
हुने आउँदैन समस्या छ। हजुर हजुर हजुर, एकदमै सहयोग।
यहाँ सम्पूर्णलाई एकैसाथमा एकदमै धन्यवाद भन्न चाहेँ। यस समितिका मेम्बरहरूसँगको तपाईँहरूलाई कुराकानी निरन्तर राखिरहेका छौँ। निर्मला रोकाजु, के भन्नुहुन्छ तपाईँ? जति पनि यो मेम्बरहरू हुनुहुन्छ उहाँले सुरुदेखि अन्तिमसम्म साथ दिनुहुन्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
धन्यवाद। सर्वप्रथम मलाई लाग्छ यो घटना भनेको एकदमै दुःखदायी छ। पहिले त यो घटना एउटा के अरे भारतमा घट्यो। हामी समक्ष यो कुरा तुरुन्तै थाहा पनि भएन। आखिर त्यो कुरा पहिले नै थाहा भइदिएको भए सायद भाइको उपचारमा अझै ठुलो टेवा पुग्थ्यो होला। यो सम्पूर्ण घटना घटेको कुरा हाम्रो वडा समक्ष आइसकेपछि यो पहल चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा लिएर वडाले तुरुन्तै सिफारिस भेरी अञ्चल हस्पिटललाई गरिसकेपछि भाइको उपचार यहाँसम्म भयो। उहाँहरूले भारतमा जुन गरेको उपचार थियो त्यो खर्च चाहिँ आफैले बेहोर्नु भएको छ। यही 10-12 कट्ठा भएको ऐलानी जमिन पनि बेचिसक्नु भएको छ। उहाँहरूको कुनै पनि के अरे आय आर्जनमूलक गर्ने जमिनको एउटा टुक्रा छैन यो घडेरी बाहेक। त्यो हामीले बुझ्यौँ। यो तुरुन्तै सुन्ने बित्तिकै हामी यो ठाउँमा आएर उहाँहरूको सत्य तथ्य घर दैलो सबै हेरिसकेपछि होइन यसको लागि हामीले कुनै न कुनै पहल गर्नुपर्छ भन्ने एउटा मनसायले तुरुन्तै वडा कार्यालय आग्रह गरेर वडा कार्यालय स्वयं अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण त्यहाँको सदस्यहरू पनि एकदमै लागि पर्नुभयो। यो भनेको तपाईँहरूको पहिलो मिडिया हो यहाँ आएको। अब हामीले सानोतिनो रकम सङ्कलन गरेर एउटा गाउँ समाजमा नै सङ्कलन गरेर उहाँको सम्भव देखेनौँ। त्यो चाहिँ सङ्कलन प्रक्रियामा हामी पनि गइरहेछौँ। त्यो समस्या एकदमै उहाँको दर्दनाक देख्न बित्तिकै हामीले यो पहल गर्नुपर्छ, अब हामी यसको लागि सबै एकजुट भएर लाग्नुपर्छ भनेर नै यो समिति गठन भएर अहिले खाता पनि अब खोल्ने प्रोसेसमा छौँ। सायद आज नै हुन्थ्यो होला। हजुरहरूको मिडियालाई समय दिएछौँ। भोलि एउटा हाम्रो यो घर सदस्य लगायत हाम्रो संयोजक हुनुहुन्छ वडा सदस्य, त्यसपछि हाम्रो अभियानकर्ता अपाङ्ग अभियानकर्ता भाइ हुनुहुन्छ, उहाँहरूको एउटा संयुक्त खाता छ, हामी त्यसमा मेम्बरहरू छौँ। त्यसको बाहिरी सपोर्ट सङ्घ संस्थासँग कोर्डिनेसन गर्ने सपोर्ट चाहिँ हाम्रो पनि छ। म के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण सहयोग चाहिँ छ, त्यसको साथसाथै हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा बुद्धिमान भाइलाई मात्रै नभई यो हाम्रा सम्पूर्ण नेपालीलाई भएको घटना चाहन्छु। म चाहिँ आज यहाँ देख्दै गर्दा उहाँहरूको यो स्थिति देख्दा मेरो पनि आत्मा एकदमै गहकेर रोएको छ। अघि म एकदमै रोएँ यहाँनिर, सायद त्यो भिडियोमा पनि म एकदमै मेरो आत्मैदेखि मन रोएर मेरो आँसु नै आयो। उहाँहरूको त्यो बच्चाको स्थिति छ अनि उहाँ श्रीमती हुनुहुन्छ। एउटा गाउँ समाज हाम्रो एउटा गाउँले पाराको एउटा विकट बाँके जिल्लाको बैजनाथ गाउँपालिका भए पनि उहाँ चाहिँ एकदमै विकट ठाउँमा हुनुहुन्छ। यसमा यहाँ एउटा सेवा सुविधाको हिसाबले पनि जति वडाले पहल गरेको छ तर पनि यो वडा अझै नै पछाडि नै परेका छौँ हामी। त्यस्तो अवस्थामा बसिरहेको अवस्थामा उहाँहरूलाई एउटा गाउँ समाजको गाउँले पाराको कुरामा पनि हुन्छ, त बस्दिनेस्, त पहिलो गइहाल्छेस्, अब तेरो श्रीमानलाई छोडेर हिँड्छेस्, तेरो के छ र बसेर खाने स्थिति भन्ने जस्ता कुराहरू पनि गाउँभरिमा उठिरहेछन्। त्यसलाई पनि एकदमै त्यसमा पनि सङ्घर्ष गरिरहनु भएको छ उहाँको श्रीमतीले। त्यो सङ्घर्षलाई चिरेर नै उहाँले म मेरो श्रीमानलाई एउटा सहारा दिन्छु, जुन यो गाउँ समाज मेरो घर परिवारबाट अपहेलित हुनुभएको छ। अहिले उहाँहरूको घर परिवारमा पनि एउटा उहाँ अपाङ्ग भएकै कारणले घर परिवारमा फाटो आएको छ। अब एउटा मेरो एक्लो कमाइले मैले त्यसको परिवार पाल्नुपर्छ भन्ने उहाँहरूको भाइचाराको नाता पनि टुटिसकेको छ। त्यही भएर उहाँलाई एकदमै सहयोगको खाँचो छ। उहाँको श्रीमतीले चाहनुहुन्छ कि मेरो श्रीमानको हात खुट्टा जोडियोस्, मैले चाहिँ काम गरेर पनि मेरो श्रीमानलाई पाल्ने अवस्था, मेरो श्रीमान हात खुट्टाले टेकेर हिँड्न सक्नुभयो भने मैले चाहिँ बाहिरी काम गरेर पनि मेरो श्रीमानलाई पाल्न सक्छु भन्ने उहाँले एउटा आँट लिनुभएको छ। हामी आउनुभन्दा अगाडि चाहिँ उहाँ एकदम निराशमा हुनुहुन्थ्यो, सहयोगको अपेक्षा कतैबाट थिएन। जब हामी यहाँ आइपुग्यौँ अनि हजुरहरू अहिले मिडिया आइसकेपछि उहाँहरूको अनुहारमा एउटा खुसियाली छाएको छ। हामीले पनि देखिरहेका छौँ उहाँको बच्चा अब खेलिरहेको अवस्था छ। बच्चाको स्थिति अहिले जुन अहिले हजुरहरू यस हजुरहरू मार्फत अथवा मिडियाले अब उहाँहरूलाई एउटा नयाँ लुगा प्रदान गर्नुभएको छ। उहाँले भन्नुभयो मैले एक वर्ष अगाडिबाट लगाएको थिएन। अब त्यो सुन्दा पनि हामी एकदमै मर्माहित छौँ र यसै घटनालाई मनन गर्दै हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोगी हातहरू अगाडि बढाइदिनु हुनेछ भन्ने सम्पूर्ण आशा र अपेक्षा गरिरहेका छौँ। यो चाहिँ हामी बुद्दिमान भाइको हात खुट्टा लगायत उहाँको जीविकोपार्जनको लागि सम्पूर्ण सहयोगमा नै के अरे खर्च हुनेछ र उहाँ अपाङ्ग नसोची सपाङ्ग सरह हुन सक्नुहुनेछ भन्ने पूर्ण आशा छ।
यहाँलाई धन्यवाद। दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुन्छ करेन्ट लागेर यो हालतमा हुनुहुन्छ। उहाँको हात खुट्टा घुमेको अवस्थामा उहाँलाई सहयोगी हातहरू बटिरहेको छ, आइरहेको छ, सहयोगहरू बिस्तारै आइरहेको छ र उहाँको हात खुट्टा जोडिने सम्भावना हामीले देखेका छौँ। र अहिले निरन्तर बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 का होइन वडा अध्यक्षज्यू पनि हाम्रो साथमा हुनुहुन्छ र भगन थारूज्यू, वडा अध्यक्ष भगन थारूज्यूले वडा कार्यालयबाट 10,000 रुपियाँ रकम उहाँले मेरो हातमा चेक दिनुभएको छ। उहाँले पहल गरेर वडा अध्यक्षको तर्फबाट गर्नुपर्ने जुन कर्तव्य हो त्यो निभाउनु भएको छ र उहाँकै हातबाट उहाँको श्रीमतीलाई यो 10,000 रुपियाँ तपाईँले उहाँलाई दिइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँ सम्पूर्ण मेम्बरहरू पनि हुनुहुन्छ होइन, सहयोग समितिका मेम्बर हुनुहुन्छ। यहाँ सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहेँ। साथसाथै कस्तो लागिरहेछ वडा अध्यक्षज्यूबाट जुन यो 10,000 रुपियाँ वडा कार्यालयबाट तपाईँहरूलाई सहयोग आएको छ, के भन्नुहुन्छ यस विषयमा, कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ। अब त्यस्तै गरी सहयोग गर्नुहुन्छ भन्ने आश छ। अब सबैले यस्तै गरी सहयोग गरेपछि हात खुट्टा म पनि हाल्न सक्छु भन्ने मेरो पनि आश छ।
साथै वडा अध्यक्षज्यूलाई जस्तो 10,000 रुपियाँ तपाईँको वडा कार्यालयबाट गर्नुभयो सहयोग होइन, साथै अब बच्चालाई पनि होइन निःशुल्क पढाउने कुराहरू गर्नुभएको छ होइन। आगामी दिनहरूमा यदि एउटा कुरा मैले गर्न चाहेको, कुनै विवादहरू यस्तो आयो, उहाँलाई एकदमै यो यहाँ अलिकति अन्याय भएको जस्तो लाग्यो मलाई होइन, के तपाईँ एउटा वडा अध्यक्ष भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ र कसरी भरोसा दिलाउन चाहनुहुन्छ कि अबको दिनमा चाहिँ उहाँलाई अन्याय हुने छैन भन्ने कुराहरूमा तपाईँको कुनै भनाइ?
धन्यवाद सर।
हजुर,
यसमा मेरो जवाब के छ भने म वडा अध्यक्ष भएदेखि नै अब भन्ने हो भने म अभिभावक, यहाँ वडाको जति जनता छन् उहाँको अभिभावक म आफैलाई नै ठान्छु। उहाँमाथि केही समस्या पर्यो भने त्यसको जिम्मेवार मै हुँ। उहाँहरू अब अलिकति म सुने उहाँलाई अलिकति हेला गरेको कुरा, यसमा यदि यहाँहरूलाई कसैले हेला गर्छ भने डाइरेक्ट मलाई नै भन्नुहोस्, म उहाँहरूको जो समस्या छ समाधान गर्ने बाचा गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
हस्, यहाँ सम्पूर्णले एकै साथमा साथ सपोर्ट र सहयोग गर्नुभयो र साथसाथै यहाँहरूको जुन अभियान चाल्नु भएको छ यो सम्पूर्णको अभियानमा 3 करोड नेपाली दर्शकहरूले साथ दिनुहुनेछ र तपाईँहरू सँगको कोअर्डिनेसन हाम्रो मिडिया सधैँ रहिरहनेछ र तपाईँहरूको छिट्टै नै अभियान हात खुट्टा जोड्ने र उहाँको घरलाई बसाउने जुन तपाईँहरूको यो अभियान छ, यहाँहरू सम्पूर्णलाई सफलताको शुभकामना गर्दै आजलाई बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्कार।